ऊ चाहिँ श्याम चाहिँ दुनियाँ केटीहरूको दुनियाँको लाइफमा दुनियाँको भावनासँग खेल्दै जाने होइन, यो हिजो भर्खरको कुरा हो।
हजुर
दुनियाँको भावनासँग खेल्दै जाने। अनि म यस्तो बिरामी अवस्थामा हुँदाखेरि पनि मलाई हरेक किसिमको बाहिरी रूप मान्छेहरूबाट टर्चर दिने। ठिकै हो, अब नाजुक हुँदै त गइहाल्छ नि, आफ्नो शरीरको एउटा अङ्ग नै भएन भने चाहिँ।
हजुर
तर ठिक छु भनौँ, बाधै बाधा ल्याइरहेको थियो, तर लास्टमा अब आमा बुवाबाट त छुटाएको थियो, तर अब दाजुभाइ दिदीबहिनीहरू जसले सहयोग गरिरहेको थियो ऊबाट पनि छुटाइदियो, टाढा बनाइदियो भनौँ। पुरै खुलाउन अब के खुलाउने, त्यही हो।
हजुर
उहाँहरूले मेरो छोरालाई बचाइदिनु भयो, मैले उहाँको छोरालाई बचाइदिएँ। अब एउटी आमा हुनुको फर्ज निभाएँ, जे होस्।
हजुर
एउटा छोरा के दुईवटा छोरा थिए, दुईवटा मध्ये तिनवटा छोरा भए। यो जेनिसा भन्ने केटीलाई पनि प्रशान्त भनेर रहेछ, उसलाई अहिलेसम्म थाहा थिएन उसको नाम श्याम हो भनेर होइन।
हजुर हजुर
कसैलाई जेनिस, कसैलाई अर्चन म्यासेज पठाएको थियो, हेर्नुहोस् यो, हेर्नुहोस् सिस्टर म तपाईँको साथमा, यो हेर्नुहोस् यसरी साथमा छु, साथै अरू पनि म उसको राइटिङ बुझ्दैन, अलि अर्कै गरी लेख्छ होइन।
हजुर हजुर
यो जेनिसा भन्ने केटीलाई पनि प्रशान्त भनेर रहेछ, उसलाई अहिलेसम्म थाहा थिएन उसको नाम श्याम हो भनेर होइन।
हजुर हजुर।
कसैलाई जेनिस, कसैलाई अर्चन।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज हामीले एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएका छौँ। पक्कै पनि पछिल्लो समय सामाजिक सञ्जाल अनि सञ्चार माध्यममा भाइरल बनेकी गायिका तथा मोडल रबिना बादी पछिल्लो समय अस्वस्थ खबरले सम्पूर्ण नेपाली समाजमा, नेपाली जगतमा स्तब्ध बनाएको छ। उहाँको स्वास्थ्य अवस्था बुझ्नका लागि हामी चाहिँ उहाँको निवासमा आइपुगेका छौँ र हामीले दृश्यमा देख्न सक्छौँ स्वास्थ्य अवस्था निकै नाजुक हामीले देखिरहेको छौँ र उहाँको अस्वस्थताका बीच तपाईँहरूमाझ हामी केही कुराकानी तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ र उहाँको सहयोगार्थ केही कार्यक्रमहरू पनि भइरहेको छ, रकमहरू सङ्कलन पनि भइरहेको छ भन्ने जानकारी पनि हामीलाई प्राप्त भएको छ। र स्वागत छ हजुर रबिनाजी यहाँलाई।
नमस्कार,
कस्तो छ स्वास्थ्य अवस्था? विशेष त्यो तपाईँको स्वास्थ्य लाभको कामना सम्पूर्ण नेपालीहरूले गरिरहेको छ यति बेला देश विदेशबाट।
सबैको आशीर्वाद लागिरहेछ भनौँ, ठिकै छु अहिले।
हजुर
सामान्य हिन्डुल गर्न सक्छु, माथिदेखि तल, तलदेखि माथि आउन सक्छु अहिले।
हजुर हजुर। अनि हुन्छ नि तपाईँको स्वास्थ्य अवस्था अलिक नाजुक हुँदै गएको भन्ने खालको समाचारहरू आएछ मिडियातिर, यो चाहिँ कस्तो खालको, के भन्नुहुन्छ?
ठिकै हो, अब नाजुक हुँदै त गइहाल्छ नि, आफ्नो शरीरको एउटा अङ्ग नै भएन भने चाहिँ।
हजुर।
तर ठिक छु
यो सब सहयोग शुभेच्छाहरू चाहिँ हाम्रो सहयोगी हातहरूले दर्शक श्रोताले गर्दा गर्दै तपाईँले के का लागि गर्नुभयो? अब चाहिँ एउटा शरीरको अङ्ग नै जो चाहिँ किडनी मृगौला जस्तो एउटा चाहिँ संवेदनशील अङ्ग होइन दान गर्नुभएको छ, के का लागि गर्नुभयो?
अब त्यो त अब बिचमा पनि कस्तो कस्तो कुरा आयो। अब श्यामले न घरको न घाटको न श्रोताको न दर्शकहरूको न नेपाली दाजुभाइ दिदीबहिनीहरूको सबैको ठाउँबाट उसले एक्लो बनाइदियो।
हजुर
भनेपछि पहिला त लाइफमा उसले भनौँ बाधै बाधा ल्याइरहेको थियो, तर लास्टमा अब आमा बुवाबाट त छुटाएको थियो, तर अब दाजुभाइ दिदीबहिनीहरू जसले सहयोग गरिरहेको थियो ऊबाट पनि छुटाइदियो, टाढा बनाइदियो भनौँ। अब भनेपछि अब कस्तो नराम्रो गालीहरू आइरहेको थियो, अनि त्यही भएर मलाई सहयोग माग्न उचित लागेन।
हजुर हजुर।
तर म
भनेपछि चाहिँ सब श्रीमानको कारणले चाहिँ यो सब भएको हो भन्न चाहनुहुन्छ तपाईँ?
हजुर,
हुन्छ, हामी कुराकानीलाई नै अगाडि बढाइरहेको छौँ र दृश्यमा तपाईँले देख्नुहुन्छ नाबालक सानो बालक जो अबोध हुनुहुन्छ उहाँको लागि भनेर उहाँले रबिना बादीले चाहिँ आफ्नो मृगौला जस्तो कुरा दान गरिसक्नु भएको छ। इन्डियामा खासमा कसैलाई थाहा नदिई कसरी यो भयो, कतिमा चाहिँ तपाईँले दान गर्नुभयो, कति रकममा?
अब त्यो त अब पुरै खुलाउन अब के खुलाउने, त्यही हो।
हजुर
उहाँहरूले मेरो छोरालाई बचाइदिनु भयो, मैले उहाँको छोरालाई बचाइदिएँ। अब एउटी आमा हुनुको फर्ज निभाएँ, जे होस्।
हजुर
एउटा छोरा के दुईवटा छोरा थिए, दुईवटा मध्ये तिनवटा छोरा भए। अनि उमेरले त मभन्दा पनि ठुलो हो, 22 वर्षको हो।
हजुर हजुर
भनेपछि अब भनौँ एउटा ज्यानले दुईवटा छोराहरू बाँच्छ भनेपछि त्यो मलाई के सानो कुरा, ठुलो कुरा होइन यो।
हजुर। पक्कै पनि चाहिँ उहाँहरूको लागि एउटा दान गर्नुभएको छ, जीवन दान गर्नुभएको छ। अब के छ नानीलाई चाहिँ अब त्यस्तो खतरा केही हुँदैन, अब नानी चाहिँ सेफ भयो बाबु भनेर भन्न सकिन्छ?
होइन, बाबुको छैन, छैन बाबु सेफ, छैन बाबु सेफ।
अझै पनि सेफ छैन बाबु?
उसको मुटुकमा प्वाल निको हुन्छ होला अब, तर यो नाक र मुखबाट बग्ने चाहिँ यो स्याम्पल आएको छैन।
हजुर
स्याम्पल आयो भनेपछि मात्रै अब हुन्छ कुरा।
हजुर
सेफ छैन अहिले, त्यो त पुरा रिपोर्ट आइसक्यो भनेपछि।
हजुर। कुन हस्पिटलमा उहाँहरूलाई गर्नुभयो?
इन्डियाकै हस्पिटलमा हो अहिले चाहिँ।
इन्डियाको।
यहाँ त हरेक हस्पिटलमा लिएँ, रोग पत्ता लागेन, रिपोर्टहरू छ मसँग अहिले पनि।
हजुर,
र रोग पत्ता नलागिसकेपछि इन्डिया।
इन्डियामा।
हजुर।
त्यसपछि तपाईँको चाहिँ तपाईँले मृगौला चाहिँ ट्रान्सप्लान्ट गरिसकेपछि होइन, तपाईँको श्यामलाल ओलीसँग श्रीमानसँग केही कुराकानी त्यस्तो छैन?
छैन, अझ उल्टै अब मिडियाको मान्छेहरूले खोल्नु नहुने कुराहरू पनि, अब एउटा केटी छ होइन, अब त्यो केटी बहिनीको नाम अहिले म खुलस्त पारी भन्दिनँ, तर ऊ मिडियामा आउँछु भन्दा मैले रोकिरहेको छु उसलाई।
हजुर हजुर
अनि त्यो बहिनीको अब त्यो यहीँ होस्टेलमा बस्छ होइन, होस्टेलमा बस्छ भनिसकेपछि त्यो बहिनीले एउटा शीतल भेट बस्याल दाइ छ, उसलाई सबै कुरा भन्छु, अनि सबै कुरा श्यामले यस्तो गरेको यस्तो गरेको, अनि घरमा बुढी हुँदा हुँदै उसको आमाले मलाई यस्तो गरेको भन्दाखेरि अझ त्यो लाइट नेपालको दाइले अझ उतै सपोर्ट गरे जस्तो गर्यो कि बिचमा।
हजुर हजुर
अब श्यामबाट केही हात नलाग्ने भइसकेपछि अब मसँग मिले जस्तो गर्ने, उता त्यो गर्ने।
हजुर
तर यो मिडियाको मान्छेहरूलाई चाहिँ आफ्नो भन्नु एकदम गलत रहेछ। सैगाललाई आफ्नो भन्ने त्यस्तै भयो, अर्को एउटा दाइलाई त्यस्तै गरे त्यस्तै भयो। अनि त्यस पछाडि चाहिँ उसले चाहिँ अहिले के भन्छ, सबै कुरा म बाहिर ल्याइदिउँ, नक्कली जेनिसा बनाउने अनि भनेर यसरी कुरा गरिरहेछ कि।
हजुर हजुर मिडियाबाट।
अनि हजुर मिडियाबाट त्यो बहिनीलाई बिचरा उसले गोप्य रूपमा भन्न खोजिरहेको थिएन कुरा, त्यो बहिनीलाई पुरै टर्चर दिएछ आफ्नो पुरै भनौँ साथीहरू आफ्नो पुरै मिडिया टिम लगाएर होइन गरे, श्यामलाई गरे निर्दोष मान्छेलाई गरे किन दोषी बनाउने गरे, बिचरा किन गरे भावनासँग खेल्ने।
हजुर हजुर
ऊ चाहिँ श्याम चाहिँ दुनियाँ केटीहरूको दुनियाँको लाइफमा दुनियाँको भावनासँग खेल्दै जाने होइन, यो हिजो भर्खरको कुरा हो, दुनियाँको भावनासँग खेल्दै जाने।
हजुर
अनि म यस्तो बिरामी अवस्थामा हुँदाखेरि पनि मलाई हरेक किसिमको बाहिरी रूप मान्छेहरूबाट टर्चर दिने। अनि ऊ चाहिँ यदि त्यो कुरा उसले रेकर्ड गरेर राखेको रहेछ अरे के, अनि उसको साथीको मोबाइलबाट उसले फोन गरिरहेको थिए जेनिसाले होइन।
हजुर हजुर
अनि बिचरा अब उसको पनि अब गर्छ होस्टेलमा बस्छे, अनि पुरै धम्काएर फोन आएछ नि त।
हजुर हजुर
अनि त्यस पछाडि उसले अब आफू बस्नको लागि त केही कुरा भन्नु पर्यो, अनि भनेपछि उसले रेकर्ड गरेर आउट गरिदिउँ अरे कुरा, म मिडियाको मान्छे हो यस्तो गरेर उस्तो गरेर थर्काएछ।
हजुर हजुर
अनि त्यसमा पनि कल पनि मिडियाको मान्छे हो भन्दैमा सबैलाई थर्काउन त मिल्दैन नि।
हो हो
राम्रो कुरामा केही पर्सनल कुरा हुन्छ, कोही गोप्य कुरा हुन्छ, कोही केही कुरा हुन्छ, एउटा दाइ सम्झेर उसले भन्यो होइन।
हजुर
उसले पछि रुँदै मेरो रुममा आयो, दिदी मैले सहयोग गर्न खोजेको तर त्यसले मलाई यस्तो यस्तो भन्छ, यदि होस्टेलबाट निकाल्यो भने के गर्ने भन्ने कुरा यताउति भएछ। अनि त्यस पछाडि मैले नआत्यो म कुरा गर्छु भने पछि मैले आज बिहान पनि कुरा भइरहेको थियो, मैले बिहानै फेसबुकमा अझ थर्काएर नक्कली जेनिसा गऱ्यो भनेर यसरी कुरा गरिरहेको थिएँ कि।
हजुर हजुर
अनि ऊ चाहिँ श्यामको सपोर्टमा, श्यामको प्रुफ उसले अदालतमा सबै कुराहरू पेस गरिसकेको छ जेनिसाले पनि होइन, म सँगसँगै।
हजुर हजुर हजुर
भनेपछि कुनै डर छैन उनीहरूले धम्काउँदैमा थर्काउँदैमा, तर यति हो बाहिर कुरा नआओस् भन्ने कुरा हो। उसले मिडियामा भन्छु भन्दाखेरि पनि मैले रन्ते तेरो लाइफ हो, लाइफमा मेरो लागि किन लाइफ बिगार्नु पऱ्यो भन्दाखेरि ऊ पनि बुझ्यो होइन।
हजुर
त्यस पछाडि उसले गोप्य रूपमा भन्न खोजिरहेको थियो, तर उसले त्यसरी थर्काएपछि ऊ हिजो अस्ति रुँदै आएको थियो, 9 बजे मलाई भेट्नुहोस् भनेर भन्दाखेरि पनि ऊ आएन कि।
हजुर हजुर हजुर
नआउँदाखेरि श्यामलाई उसले फ्रेन्ड रिक्वेस्ट पठाएछ कुरा गरेर, उसले सिधै कुरै नगरी ब्लक हानिदिएछ त्यसलाई जेनिसालाई होइन।
हजुर हजुर हजुर
अनि त्यस पछाडि त्यस्तै भयो। अब थर्काएर कुरा गर्छन्, थर्काएर यताउति कुरा गर्छन् भने म कसैको बाउदेखि म डराउँदिनँ भन्नुको कारणै मेरो त्यही हो।
हजुर हजुर
चाहे थर्काओस् या यताउति गरोस्, म कसैदेखि केही डराउँदिनँ, गलत गरेको छैन डराउँदिनँ। त्यही आफ्नो बच्चा बचाउनलाई त जुनसुकै आइम भनौँ केटीले पनि कुरा गर्छ, तर म श्यामको नराम्रो पक्षमा, ऊ मेरो लोग्ने हो, बाहिरको मान्छेलाई बोल्नुपर्ने के आवश्यकता होइन।
हजुर हजुर हजुर
मैले उसको बानीहरू त बुझिरहेको छु होइन।
हजुर हजुर
अब ऊ एक दुई दिन उसँग कुरा गऱ्यो भने उसले आफ्नो गल्ती लुकाउनलाई त हरेक कुराहरू गर्छ नि, नगर्ने त होइन।
हजुर
जस्तै म पनि मेरो केही गल्ती छ भनेपछि पहिला त अब लुकाउनैको लागि गर्छ नि जे पनि, तर मेरो त मैले त मेरो गल्तीको माफी त मागिसकेको छु होइन।
हजुर हजुर
मैले फेरि कुन कुरा गल्ती बोलेर दलाल भनेको थिएँ, अब दलाल भनेको कुरा अब के अरे नरौ न छोरी, ल यसलाई न जन्मेको एक दिनदेखि नै हस्पिटलमै बेच्न खोज्नेलाई दलाल नभनेर के भन्छ त? तपाईँहरू आफै भन्नुहोस् त, आफ्नो बच्चालाई बेच्न खोज्नेलाई दलाल नभनेर के भन्छ त?
हो हो हजुर हजुर हजुर
अनि त्यसलाई के सज्जन मान्छे भनिन्छ र? रह्यो उसले मलाई बिहा गर्दाखेरि ढाँटेकी थिए भन्ने कुरा रह्यो। उसले पनि मलाई अर्चन छेत्री भनेर नाम भनेको थियो होइन। अझै पनि उसले हरेक केटीहरूलाई अर्चन भन्छ, कसैलाई जेनिस भन्छ, कसैलाई प्रशान्त भन्छ। यो जेनिसा भन्ने केटीलाई पनि प्रशान्त भनेको रहेछ, उसलाई अहिलेसम्म थाहा थिएन उसको नाम श्याम हो भनेर होइन।
हजुर हजुर।
कसैलाई जेनिस, कसैलाई अर्चन, कसैलाई प्रशान्त, कसैलाई के।
यो जेनिसासँगको सम्बन्ध चाहिँ के हो खासमा? केस चाहिँ अलिकति खुलस्त पारिदिनुहोस् न।
कस्तो हो भनेपछि ऊ चाहिँ श्रीमती हुँदाहुँदै घरमा उसको आमासँग नि कुरा गराएछ, सबैलाई कुरा गराएछ होइन।
तपाईँ हुँदा हुँदै।
हजुर, ऊ पहिलाको बुढी हुँदाहुँदै।
हजुर
अनि त्यस पछाडि भेट्ने आउने, उसको सिक्री खाएछ, अनि 2 लाख पैसा पनि खाएछ होइन।
हजुर
अनि त्यस पछाडि भएको बच्चा नि खसाइदिएछ, सिन्दुर हालेको सालेको सबै फोटोहरू छ होइन।
हजुर हजुर। श्यामलाल गिरीसँग।
अनि नै यो जेनिसा भन्नेसँग अनि छ।
हजुर
अनि त्यस्तो गरेछ अरे। अब उसलाई बिचमा अब त्यही अदालतमा आउँछु भन्ने कुरा भयो होइन। अब यो मिडियामा उसलाई किन ल्याउनु पर्यो, अनि त्यो ल्याउने कुरा भएन। तर पुष्पासँगको कुरा चाहिँ मिडियामा आइसकेको छ। अनि पुष्पासँगको कुरा त आइसक्यो, उसले आफैले भनिदिइसकी मिडियामा कि यस्तो यस्तो भएको, उसले अर्चन नाम बनाएको थियो, मलाई भाउजू बनाएको थियो, उसलाई चाहिँ त्यो बनाएको थियो भन्ने कुरा।
हजुर
अनि पुष्पाले त अब मिडियामा भनिदिइसकी, अनि सायद अब ऊ आउँछ होला मिडियामा।
हजुर
अब फोनबाट, फोन रेकर्ड कलबाट त उसले भनिसके यस्तो यस्तो।
हजुर
अझ नम्बर चाहिएमा पनि म त्यो नम्बर पनि दिन सक्छु पुष्पाको, तपाईँहरूले सोध्न सक्नुहुन्छ सबै कुराहरू कि के हो कस्तो हो पुष्पा, एकचोटि भनिदिनुहोस् भन्यो भने चाहिँ उसले सबै भेटौँ भन्यो भने ऊ पनि आउँछ भेट्न होइन।
हजुर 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 हजुर
त्यसमा कुनै पनि त्यो भएन। अब त्यो कुरा हो भनेपछि बिहा भएको छैन छोराको भनेर दुनियाँ केटीहरूलाई फसाइदिने, अनि त्यस्तो गर्ने, अनि मलाई श्रीमतीलाई भाउजू बनाइदिने, कहिले डिभोर्स नदिएको श्रीमतीलाई डिभोर्स दिएँ भनिदिने, अनि तै मेरो जीवनसाथी हो भन्ने, कहिले मलाई यो त मेरो खुट्टामा पनि सुहाउँदिने, म तँलाई माया गर्छु भनेर त्यो केटीको पैसाहरू लुट्ने, त्यस्तो गर्ने, अनि कसैको सिक्री खाइदिने, कसैको पैसा लुटिदिने, बच्चै खसाइदिने, झुटो सिन्दुर हालिदिने।
हजुर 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 हजुर
सिन्दुर भन्ने कुरा सानो कुरा हो र ठुलो हो नि, सिन्दुर हालिसकेपछि त सिन्दुर हालिदिने त्यत्तिकै भनेपछि त्यो त ठुलो कुरा हो।
हजुर हजुर
अनि त्यही कुराले गर्दा अब उसको आमासम्मलाई पनि विश्वास दिलाइदिने कहाँसम्मको कुरा होला।
हजुर पक्कै पनि पक्कै।
केटीको आमासम्मलाई फोन गरेर बिहे भएको छोरा, बिहे भएको मान्छेको बिहा भएको छैन भनेर आमासम्मलाई विश्वास दिलाउने भनेको सानो कुरा त होइन।
हजुर
तर मैले यो कुरा ल्याउन चाहेको थिएन, तर अब ल्याउनु पर्ने बाध्यतै हुन थाल्यो, अब ल्याउनै पर्ने बाध्यता भयो।
हजुर
अनि सायद अब आउँछ होला, ल्याउनै पर्ने बाध्यतै देखिन आँट्यो।
हजुर
अनि त्यही भएर चाहिँ अब हेरौँ अब के के हुन्छ। उसको जेनिसाको म्यासेजहरू पनि छ मसँग, उसले पठाएको। म तपाईँलाई यो हेर्नुहोस्, म अति नमान्ने भएको कारणले गर्दाखेरि त्यो पनि गरेको छ।
हजुर हजुर।
यो हेर्नुहोस्, उसले त्यो शीतल दाइले म्यासेज एक्सेप्ट नगरे बेला उसले यस्तो म्यासेज पठाएको थियो।
हुन्छ, त्यसलाई पनि क्यामेरामा हजुर हजुर हजुर
हेर्नुहोस्, यो हेर्नुहोस् सिस्टर, म तपाईँको साथमा, यो हेर्नुहोस् यसरी साथमा छु, साथै अरू पनि म उसको राइटिङ बुझ्दैन, अलि अर्कै गरी लेख्छ होइन।
हजुर
यो हेर्नुहोस् त, यसरी यसरी म्यासेज पठाएको छ त्यो केटीले होइन।
हजुर
अब भन्ने हो भने चाहिँ अब के भन्नु त, यो यसरी हेर्नुहोस् त, यो यसरी यसरी सरी यसरी बाबु एकैछिन हेर्नुहोस्, अनि यसरी थियो।
हजुर हजुर हजुर
अब सबैलाई दाइमा बनाउनु पर्ने रहेनछ, मिडियाको कोही मान्छे नि आफ्नो हुँदो रहेनछ भन्ने यो कुराबाट पुरै पुष्टि भयो कि मलाई चाहिँ।
हजुर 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 हो, पक्कै पनि। केही कुराहरू हामीले देखेका छौँ, जस्तै हेर्नु सिस्टर, म तपाईँको साथमा छु, साथै अरू पनि त छन् कि त्यसैले अझै हजुर हजुर छन्, अझै माया गर्नुहुन्छ, समथिङ लाइक के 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 यस्तै खालका उहरू छन् होइन।
अरू केटी पनि छन् होला। यो लेख्नु भएको छ, हेर्नु सिस्टर म तपाईँको साथमा छु, साथै अरू पनि केटी छन्, किन त्यसलाई अझै माया गर्नुहुन्छ भनेर लेखेको छ होइन। अनि मैले लेखेको छु, नानु मेरो हस्बेन्ड हो, श्याम जे हुनुभयो, हस्बेन्ड हो श्याम जे हुनुभयो अदालतमा कुरा होला, प्लिज यसरी श्यामको इज्जत नफालिदेऊ भनेर मैले लेखेको छ होइन।
हजुर
त्यस पछाडि इज्जत उसले के लेखेको छ भनेपछि इज्जत छ र त्यो खातेको भनेर लेखेको छ हैन। इज्जत छ र त्यो खातेको, मेरो पैसा सिक्री मेरो आमालाई फसायो, मलाई फसायो, फसाएको मेरो बच्चासम्म खसाएको, म सक्दिनँ बिर्सन भनेर लेखेको छ हैन। अनि मैले भने प्लिज नानु, मेरो सानो छोरा छ, अझै बाबुको बाबा आउनुहुन्छ कि भन्ने आश, आउनुहुन्छ कि आश छ, कसम कमसेकम मर्दा त साथ पाउला उहाँको भनेर लेखेको छ हैन। तपाईँ जस्ती नारी पहिलो पटक देख्दैछु म, तर म पछि हट्दिनँ, त्यो श्याम खातेलाई सजाय दिलाएरै छोड्छु, अरू के लेखा छ, दिलाएरै छोड्छु म पनि मिडियामा भनेर लेखेको छ। श्यामले म तिमीसँग मिले, के लेखेको छु मैले,
हजुर
श्यामले म तिमीसँग मिले भन्छ, के गरौँ भने उसले के भनेछ, जेनिसा र यो मिलेको छ अनि उसैको नाटक हो भनेर भनेछ होइन मलाई।
हजुर
अनि त्यस पछाडि त्यो एउटा शीतल भेट बसेल दाइले भनिसकेपछि मैले त्यो भन्दाखेरि भन्नेलाई भन्न दिनुहोस्, हामी पछि हट्ने होइन, हस् म मेरो मामु अनि अरू केटी पनि त छन् नि साथमा भनेर भनेको छ होइन।
हजुर
मलाई कल गर्नु भनेर लास्टमा यो नम्बर छोड्यो होइन। मैले हुन्छ भने, अनि हुन्छ भन्ने बित्तिकै कल गरिसकेपछि मैले अब उसलाई सबै कुरा भनिसकेपछि अब म त उसलाई अब मिडियामा नआऊ यताउति भनेर सबै कुरा सम्झाउँदै थिएँ।
हजुर हजुर
अनि उसले चाहिँ म तपाईँको अब कुरा सुन्दिनँ भनेर कल चाहिँ गर्छ होइन, उसले मलाई ब्लक हान्यो।
हजुर ए हजुर हजुर।
अनि
अब कसरी अगाडि बढ्ला त यो केसहरू? के सोच्नु भएको छ तपाईँहरूले? अझै पनि तपाईँले श्रीमानको बाटो हेरेर बसिराख्नु भएको छ आश गरेर, किनभने छोरालाई तपाईँलाई नभए पनि छोरालाई त बाबुको खाँचो छ नि होइन?
हजुर,
जसरी तपाईँले जन्म दिनुभयो, हुर्काउनु भयो, तर कर्म दिने बाबाको खाँचो छ अझै पनि। अझै पनि कसरी अगाडि बढ्ला, के सोच्नु भएको छ? अब श्यामलालसँग एक भएरै अगाडि बढ्ने तपाईँको सोच हो या चाहिँ यति विघ्न कुराहरू आइसक्दाखेरि, यति विघ्न घटनाहरू भइसक्दाखेरि पनि अब कसरी अगाडि बढ्ला यो केस?
म त एक भएर नै अगाडि बढ्न खोजिरहेको छु अझै पनि होइन।
हजुर हजुर
अब दुनियाँ केटीहरूले मलाई फोन गर्छ, मलाई यस्तो गरेको, उसको खोजीमा थियौँ हामी, हाम्रो पैसा फिर्ता लिनको लागि। अनि उसले थाहा पाउने बित्तिकै हामीलाई ब्लक हानिदिन्छ, कुन ठाउँमा हुन्छ त्यो पनि थाहा हुँदैन।
हजुर
उसको हरेकलाई कुरा गर्न खोज्यो, कसैले पनि ठेगाना दिँदैनन्। तपाईँलाई जब हामीले फेसबुकमा देखिसकेपछि पहिला त वास्ता गरेनौँ को हो को भनेलाई, जब हामीले श्यामको फोटो देख्यौँ, कसैले अर्चन भन्छ, कसैले प्रशान्त भन्छ होइन, कसैले राज भन्छ, फोटो देखिसकेपछि ए साँच्चीकै यो पो रहेछ, बुढी पो रहेछ भनेर हामी पछि तपाईँको कन्ट्याक्टमा आयौँ।
हजुर हजुर
हामीले पनि दुःख गरेर कमाएको पैसा हो, अनि हामीलाई पनि कसैले गिफ्ट दिएको, मेरो बाबाले कसैले, अनि उसले यसरी हामीले त माया गरेका थियौँ। उसको घरमा उसले आमासँग सुद्धा कुरा गराउँथ्यो के, आमासँग, मेरो पनि उसको आमासँग कुरा गराएको, आमासँग कुरा गराएर अनि उसको आमाले बिहे भएको छोराको त ए मेरो छोराको बिहे भएको छ, तिमीहरू किन फोन गर्छौ भन्नु, जतासुकै जाओस्, मेरो छोरा पुलिस हो, मेरो छोरालाई के अरे मेरो छोराले तँलाई धेरै माया गर्छ भनेर फसाउनु त भएन नि है।
हजुर हजुर। आमा छोरा मिलेर फसाएको।
हजुर, त्यसरी फसाउनु त भएन नि, उसमा भाइ पनि सामेल, अहिले भाइ चाइना गइसक्यो होइन, त्यसरी त फसाउन मिल्दैन।
हजुर हजुर हजुर
भएको कुरा त सिधै मन पराउने केटीले लोग्ने श्रीमती हुँदाहुँदै मन पराउँछन्, नपराउने केटीले त्यसरी दुनियाँको लाइफ त बर्बाद गर्नु भएन।
हजुर हो हो
खैर अब जे हुनुभयो होइन, अझै पनि मेरो कन्ट्याक्टमा 4 जना केटीहरू छ होइन, जेनिसा, प्रकृति, समीक्षा, पुष्पा।
हजुर हजुर
अदालत पनि पुगिसक्यौँ हामी, अदालत गएर उनीहरूले पनि आफ्नो पुरै बयान दिइसके।
हजुर हजुर
अनि मैले पनि मेरो बाबुको रिपोर्टहरू अनि मेरो यो पेटको अपरेसन भएको रिपोर्टहरू सबै मैले अदालतमा बुझाइदिइसकेँ होइन।
हजुर हजुर
यो डिभोर्स त हुँदैन, मिले राम्रो रूपले, नत्र मैले मागेको जति मैले माग्छु त्यति मलाई पुरा एक नघटेर मलाई पुरा चाहिन्छ।
हजुर हजुर। श्यामलालले दिनु पर्यो। हजुर
हजुर, दिनै अब श्रीमतीभरि बिहे गर्दै डिभोर्स दिँदै गर्ने त उहाँसँग सम्पत्ति रहेछ क्यारे होइन।
हजुर हजुर
अब उहाँलाई बच्चालाई उपचार गर्ने पैसा हुँदैन, बर्थडे मनाउने पैसा हुन्छ होइन।
हजुर
बच्चालाई उपचार गर्न आउनुहोस् भन्दाखेरि रोडमा फालेर जा भनेर भन्छ। सासूलाई भन्दाखेरि 5000 माग्दाखेरि पनि वेश्यालयमा जा काम गर, तेरो छोरा पढा भन्छ, उपचार गर भन्छ।
हजुर
अनि ससुरालाई फोन गर्दाखेरि पार्टीमा छु भन्छ, देवरलाई फोन गर्दाखेरि म तपाईँलाई बाल के अरे के शिक्षा मन्त्रालयमा गएर मुद्दा हालिदिन्छु भनेर भन्छन्।
हजुर हजुर
अब भनेपछि म कसको भरमा बाँच्ने?
हजुर
म अब अशक्त भइसकेँ। अब छोरा त जसो तसो बचाउँला, अब पछि त छोराको पालन पोषण पढाइ लेखाइ मेरो पनि त चाहियो नि, म पनि त भेडा बाख्रा त होइन नि, मलाई पनि दिनु पर्यो।
हजुर हजुर हो, पक्कै हो।
अनि जसरी बिहा गराएको थियो, जसरी सम्पत्ति खाएको थियो मेरो सबै, मलाई फिर्ता दिनु पर्यो।
हजुर हजुर, त्यो तपाईँले चाहिँ मलाई डिभोर्स दिनुहोस् होइन, अनि कति माग गर्नुभयो? हजुर हजुर,
म डिभोर्स त कुनै हालतमा दिन्न। यदि उहाँले डिभोर्स दिनुहुन्छ भने चाहिँ
तपाईँको माग पुरा भयो भने त गर्नुहुन्छ होला नि त।
मेरो माग पुरा भयो भने चाहिँ मलाई 30 लाखभन्दा मिनिमम माथि नै चाहिन्छ।
हजुर
म योभन्दा तल त म छोड्दै छोड्दिनँ, किन जिन्दगीभरिको सवाल छ नि बच्चाको।
हजुर हजुर
म मरेँ भनेपछि के गर्दा, म मरेँ भनेपछि त मेरो बच्चालाई त उसले ग्वालो बनाएर खान्छ, यो बुझ्ने भएन भने ल म अब के गर्दा 2-3 महिनामै मरौँला अरे, उसले त यसलाई बेचिदिन्छ, सिधै बेच्छ।
हजुर
मलाई त पुरै थाहा छ उसले पहिला नि बेच्न खोजेको।
हजुर
भनेपछि म त्यो पैसा म सबै मेरो बाबुको नाममा हालिदिन्छु, ताकि पछि म केही भयो भने, मरेँ भनेपछि पनि मेरो छोरालाई कुनै किसिमको अवरोध नआओस्।
हजुर हजुर, दुःख नहोस्।
उसको एउटा सानो घर होस्, घर पनि बनाउन सक्छ नि 30 लाखले त मजाले सानो घर आउँछ, पढ्न पनि सक्छ मजाले, अनि आफ्नो लाइफ त बनाउन सक्छ नि, एक ठाउँमा व्यापार बिजनेस गरेर बस्न सक्छ।
हजुर हजुर
त्यस पछाडि उसले आफ्नो बाउलाई कुनै किसिमको अवरोध पनि गर्दैन। भनेपछि अब यसको नाममा हालोस्, मलाई केही पनि चाहिएको छैन उसको, सिर्फ यसको नाममा हालिदियोस् सबै।
हजुर हजुर हजुर, यो तपाईँको कुराहरू चाहिँ यो मागहरू होइन उहाँसम्म पुगिसक्यो या उहाँले कस्तो प्रतिक्रिया दिइराख्नु भएको छ?
पुगेको छ छैन मलाई त्यो कुनै पनि थाहा छैन। त्यो दुनियाँ केटीहरूले फोन गरेर अझै सार्वजनिक केटीहरूको लडाइँ पनि त्यही अदालतबाट सुरु हुन्छ, कुनै मिडिया यताउतिबाट हुँदैन।
भनेपछि अब तपाईँको लडाइँ चाहिँ अदालतबाट सुरु हुन्छ।
तर पुष्पा चाहिँ मिडियामा आइसक्यो, उसले पुष्पाले त भनिदिइसक्यो यदि मिडियामा आउनुपर्छ भनेपछि मलाई भाडा पठाइदिनु पऱ्यो, म तुरुन्तै वहीँ पुगेर म काठमाडौँ आउँछु भनेर भन्छ होइन।
हजुर हजुर
ऊ जाजरकोटकै हो पुष्पा होइन, काममा लागेको थियो उसले चाहिँ श्याम मलाई चाहिँ भाउजू बनाएछ, उसलाई चाहिँ भतिजो बनाएछ होइन।
हजुर हजुर
नेपालगञ्जबाट कामको लागि यहाँ आएको, म त जब गर्छु अनि भनेर त उसले भनेछ मेरो बोयफ्रेन्ड छ, उसले भनेछ खाली कुर्सीमा त बस्न मजा आउँदैन, म त्यो हटाएर म बस्छु त्यो दिलमा भनेर यसरी कुरा गर्दो रहेछ होइन।
हजुर
अनि त्यस्तै एउटा केटीले पनि फोन गरेर थर्काउँछ क्या अझै मलाई पनि, गरे पकाएर खारे उसलाई, गरे पकाएर खारे अनि गरे खुरुक्क डिभोर्स दिए त भइहाल्यो नि भने। मैले भने मेरो लोग्ने हो, किन तपाईँको टाउको दुखिरहेछ भनेर यसरी कुर्दाखेरि पकाएर खाने भनेर ऊ मेरो बाबु हो, मेरो बाबु भन्छ होइन। अब ऊ के हो उसको मलाई थाहा छैन होइन।
हजुर
अब त्यो त अब के भन्नु र, त्यस्तै हो कुराहरू।
हजुर
तर अब जेनिसा यिनीहरू त मिडियामा आउँछु अस्तिसम्म भनिरहेको थियो, तर अब उसको पनि बिहे हुन्छ, लाइफ छ होइन, त्यही भएर त्यस्तो नगर।
हजुर
अनि अदालतबाटै तिनी तिनटीको लडाइँ चाहिँ समीक्षा प्रकृति जेनिसाको लडाइँ चाहिँ अदालतबाट सुरु भइसक्यो।
हजुर
उनीहरूले पुरै मैसँगै गएर मैले भाडा हालेको सबै सबै मैले गएर अदालतमा सबै बयान दिइसकेँ।
हजुर हजुर
अनि मेरो अदालतमा क्लाइन्ट पनि बाहिरको प्राइभेट क्लाइन्ट पक्रेको छु होइन मैले, मलाई पैसा दिनुपर्छ, सरकारी होइन, प्राइभेट वकिल हो मेरो।
हजुर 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 हजुर
अनि उहाँसँग सबै कुरा भएर अब भइसक्यो भनौँ, उनीहरूको अब लडाइँ अगाडि बढिसक्यो।
हजुर हजुर
अनि अब पुष्पा चाहिँ आइसक्यो मिडियामा।
हजुर, पक्कै पनि अब छोरा हामीले देखेका छौँ लौ लौ खाउँ खाउँ भन्ने उमेरमा होइन, उहाँको भविष्यको लागि तपाईँलाई सबैभन्दा ठुलो चिन्ता छ आफ्नो त होइन, जे हुनु भइसक्यो।
हजुर, मेरो त यदि मेरो
अब छोरालाई चाहिँ के बनाउने सपना छ यो पनि त्यो बेला अस्वस्थ हुँदा हुँदै पनि?
छोरा, मलाई त कस्तो लाग्छ भने चाहिँ जीवनमा सबैभन्दा ठुलो स्वास्थ्य रहेछ होइन बच्चा। अब त्यही कारणले पहिला त म जर्नलिस्ट अनि गायक र मोडल बनाउन चाहन्थेँ छोरालाई, मेरो सपना थियो किनकि।
हजुर
तर अब चाहिँ म छोरालाई डक्टर नै बनाउन चाहन्छु, किनकि उसले अब अलिकति केही त्यो भयो भने चाहिँ आफ्नो उपचार आफैले गर्न सकोस्, भावी आफ्नो बच्चाहरूको उपचार पनि आफैले गर्न सकोस्, यस्तो हो भन्ने सम्म जाओस् छोरा।
हजुर
फुटाइदियो मोबाइल, यता फटा छ एकदम, फुटाइदिन्छ ल हेर।
हजुर
अनि त्यही भएर डक्टर नै बनोस्, ऊ चाहिँ डक्टर बनोस्, रोगीहरूको उपचार गरोस् र एउटा सभ्य नागरिक बनोस्
हजुर हजुर, हिजो त तपाईँको हजुर छोरालाई एउटा चाहिँ रवि लामिछाने जस्तो सभ्य अनि फभ्य एउटा देशको अब चाहिँ जर्नलिस्ट बनाउन चाहनुहुन्थ्यो, तर किन परिवर्तन भयो?
बनाउन चाहन्छु। बन्छ त्यो जर्नलिस्ट बन्छ नबन्ने कुरा होइन, उसको इच्छा अनुसार हो।
हजुर
तर जब मैले यो स्वास्थ्यको बारेमा हरेक त्यो गरेँ, अब भोलि पर्सि आफ्नो यसको बच्चा पनि बिरामी पर्न सक्छ, यो स्वास्थ्य भन्ने कुरा एकदम गहिरो रहेछ कि, त्यही भएर चाहिँ आफ्नो उपचार आफै गरोस् यसले।
हजुर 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 हजुर,
आफ्नो उपचार आफै गरोस्, त्यही भएर चाहिँ डक्टर बनोस् भन्ने चाहना छ। अब चाहिँ के गर्दा पछि म मर्दाखेरि पनि के थाहा एक दुई महिना अझै बचाउन सक्छ कि।
हजुर, छोराले।
हजुर, आशा।
हजुर, पक्कै पनि, पक्कै पनि। अनि हुन्छ नि, अब चाहिँ सबै कुराहरू भइसकेको छ छोराको लागि, तपाईँको लागि फलोअप कसरी, चेकअपहरू कसरी, कुन हस्पिटलमा गराइराख्नु भएको छ अहिले?
इन्डियामै जानुपर्छ, इन्डियामै।
इन्डियामै जानुपर्छ।
हजुर, अब म डिसेम्बरमा जान्छु।
अब कति समयमा इन्डिया जानुपर्छ? डिसेम्बरमा।
हजुर
नेपालमा छैन त्यसो भने चाहिँ केही?
हजुर, अब नेपालमा केही पनि गर्दैन, इन्डियामै गर्छु, किनभने इन्डियामा आधा उपचार बाबुको फ्रीमा भइसक्यो, त्यही भएर बाबुको उपचार अब उतै गराउँछु।
हजुर हजुर हजुर। जसरी मिडियाहरूले सुरुमा चाहिँ जति पनि न्युजहरू लेखेको थियो, त्यसपछि तपाईँको असन्तुष्टि छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ खासमा?
सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब के भन्नु र, अब उहाँको जहाँसम्म सोच गयो, जहाँसम्म शिक्षा गयो, त्यही गर्नुभयो उहाँहरूले है। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कसैले गोप्य कुराहरू भन्न खोजिरहेको हुन्छ, उसलाई आफ्नो पहिला आश्वासन देखाएर मेरै हो सबै, म यस्तो मान्छे होइन भनेर आश्वासन देखाएर सबै कुराहरू बाध्यतावश भन्न लगाएर होइन, भन्न लगाएर पछि फेरि फोन गरेर हरेक मान्छेहरूलाई धम्काउने, यो गर्छु म मिडियाको मान्छे हो, म यस्तो गर्न सक्छु, यस्तो गर्छु म त भन्न भने त्यस्तो नभन्नु होला सबैलाई, किनभने केही गोप्य कुराहरू पनि हुन्छ, गोप्य कुराहरूलाई त्यसरी खोलिदिनु हुँदैन होइन, उनीहरूको पनि लाइफ हुन्छ।
हजुर हजुर।
त्यही भन्न चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र जसरी चाहिँ तपाईँको स्वास्थ्यको लागि कामना गर्ने, शुभेच्छा व्यक्त गर्ने देश विदेशबाट हाम्रा आम तमाम नेपालीहरूले गरिराख्नु भएको छ कि सहयोगहरू पनि गर्न खोजिराख्नु भएको छ, त्यो सहयोगको लागि कसरी तपाईँको सम्पर्कमा आउन सक्छन्? केही सम्पर्क नम्बरहरू दिनुहुन्छ कि फेसबुक मार्फत कि?
होइन, अब मेरो मैले अपिल चाहिँ गर्दैन म सहयोगको होइन, म सहयोगको अपिल चाहिँ गर्दैन, किनभने मैले फेरि भनाइ खानु छैन।
हजुर
पहिला मैले धेरै भनाइहरू खाएँ, न मोडलिङमा नलगाउनु, न के गर्नु, नलगाएको पैसाहरू पनि मोडलिङमा लगाएको खै त, मोडलिङमा किन बिरामी बच्चाको त्यो भनेर भनेर त्यसरी त्यसरी त्यो गयो।
हजुर
त्यही भएर मैले न मोडलिङमा लगाएँ न अझ मोडलिङ गरेको गीत गाएको पैसाहरू पनि नरु बाबा, अनि गीत गाएको पैसाहरू पनि होइन उहाँहरूले पैसा दिनुहुन्थ्यो, मेरो पैसा अहिलेसम्म एक रुपियाँ मैले मोडलिङमा लगाएको छैन।
हजुर हजुर
अनि भनेपछि अब त्यस्तो गर्नुहुन्थ्यो। अब त्यस्तो भनिसकेपछि मलाई सहयोग माग्नु ठिक पनि लागेन र माग्दा पनि माग्दैन। यदि आफ्नो निस्वार्थ मनले नाइ हामी सहयोग गर्छौँ नानी भन्नुहुन्छ भने चाहिँ मेरो नम्बर छ, पहिला पनि आउट भएकै छ, सहयोग गरी पनि रहनु भएको छ, अझै पनि नम्बर आउट भएको छ, त्यही नम्बरमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हजुर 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 हजुर। अनि यो सब तपाईँको अहिले पछिल्लो समय जुन स्वास्थ्य अवस्थाबारे थाहा भइसकेपछि चाहिँ श्यामलाल ओलीको परिवारले कुनै प्रतिक्रिया त्यस्तो केही छैन?
कन्ट्याक्टमा कोही पनि कन्ट्याक्टमा छैन, उनीहरू इन्डियामा छ होइन, ग्रान्डेड भगवती टिजिबी होटलमा छ होइन, उसको बाउ छोरा दुइटैले त्यहीँ काम गरिरहेछ, आमा पनि त्यतैतिर छ।
हजुर हजुर हजुर
अनि चाहिँ इन्डियामा ऊ अहमदाबादमा गइसकेको छ, कुनै प्रतिक्रिया छैन।
हजुर।
अझ उल्टै टर्चर दिने कामहरू त्यो दुनियाँ एउटा मिडिया उसको चम्चा मिडिया छ क्या उसको, तपाईँहरूले बुझिसक्नु भएको होला।
कस्तो खालको टर्चरहरू आएछ तपाईँलाई? हजुर हजुर हजुर
उनीहरूलाई फोन गरेर ए दुनियाँभरिको भन्न लगाउने, दुनियाँभरिको गर्न लगाउने, अनि त्यस्तो चाहिँ छ कि उसको।
हजुर
उनीहरूलाई भन्ने अनि एउटा केटी पनि छ, त्यो केटीको सम्पर्कमा रहिरहने, अनि त्यही केटीलाई जो पाए त्यही भन्न लगाउने मलाई, अनि एउटा छ केटी, अनि भन्न लगाउने त्यस्तै गरिरहेछ।
हजुर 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 हजुर
तर मेरो कन्ट्याक्टमा चाहिँ अहिलेसम्म आएको छैन।
हजुर। सब कुराहरू बिस्तारै ठिक हुँदै थियो तपाईँहरूको चाहिँ सबै कुराहरू।
हाम्रो केही पनि कुरा ठिक हुँदै थिएन, सिर्फ मिडियाले भत्ताभुङ्ग पारिदियो होइन, दुईवटा मिडियाले भत्ताभुङ्ग पारिदियो, जो चलिरहेको गति भत्ताभुङ्ग पारिदियो।
हजुर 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 हजुर
तर उनीहरूले सासूको रेकर्ड पनि छ, जब म जेनिसाले फोन गर्न खोजी सासूसँग, सासूले फोन गरिनैन, अनि त्यो केटी आउँछ भनेर मसँग मिल्छु भन्ने नाटक गरे।
हजुर
मिल्छु भन्ने नाटक गरिसकेपछि गाउँमा बोलाए, गाउँमा पुरै योजना भइसकेको रहेछ। यहाँसम्म कि हँसियासम्म पनि तागे बाबुलाई गाडीको आसना हालिदिएँ, बाबुको खुट्टामा घाउ छ यस्तो गरी पेलेर गाडीको त्यसले गाडी त्यो गरेर मलाई त्यो गरेर आगोसम्म लगाउन खोजे श्यामका आफन्तीहरूले अनि पहिलाको लोग्ने त्यो विनोदको आफन्तीहरू मिलेर है, एउटै गाउँको मान्छे उनीहरू, आगो लगाउनसम्म खोजे।
हजुर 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 हजुर
अनि सबै मिलेर ए गाउँले मिडिया एउटा मिडिया लिएर त्यसले धज्जी उडायो कि मेरो उडाउनुसम्म धज्जी उडाए, गर्नुसम्म गरे।
हजुर
यहाँसम्म कि भनेन नि कि यो आइमाई के अरे यो यसलाई मेन्टल हस्पिटलमा लिएर राख भन्दाखेरि मिडियाको मान्छेसम्मले यसरी ताली बजाए कि।
अनि गाउँको मान्छेसम्मले यसरी ताली बजाए यसलाई मेन्टल हस्पिटलमा ल्याऊ भन्दाखेरि लोग्ने सासू ससुरा त्यस पछाडि लिएर मिडिया आफैले यसरी ताली बजाए के भन्दाखेरि जनालय न्युज टेलिभिजन जानकी मलासे आन्टी मेरो यो बच्चाको कुनै त्यो भएन, तालीसम्म यसरी बजायो भनेपछि अब ताली बजाउँछन्, अब ल अब यो मेरो म देखाइदिन्छु पुरै, अब यो मेरो हेरेर ताली बजाउँछन् कि बजाउँदैनन्, अब बजाउन् ताली, यो अवस्थामा छु म भनेपछि अब ताली बजाउँछन् बजाउँदैनन्, बजाउन् न ताली, मैले कुनै गलत गरेको थिएन।
हजुर। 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 हजुर।
बच्चा जन्मेको एक दिनदेखि कुट्न लाएको 24 दिनसम्म मलाई कुटेको भनेपछि बच्चा बेच्ने मान्छेलाई दलाल नभनेर मैले के भन्ने?
हजुर। हो।
उसले आफ्नो नाम ठगेको थियो, मेरो आइडीमा, मेरो आइडी पनि थिएन, साथीको आइडी हो, त्यो साथीसँग कुरा गर्दो रहेछ, सुहाना राई भन्ने मुस्ताङको केटी हो त्यो। अनि त्यो केटीसँग कुरा गरिसकेपछि अब त्यो केटीको बिहे भयो, बिहे गरिसकेपछि उसको लोग्नेले आइडी हेऱ्यो होला, अनि सबै कुरा देखिसकेपछि उसले चाहिँ, म उसको बेस्ट फ्रेन्ड थिएँ, सँगै मिडियामा काम गर्थ्यौँ हामी, अनि बेस्ट फ्रेन्ड पछि उसले केही नगरेर पछि यो मेरो आइडी होइन रबिनाको आइडी हो, मैले एकछिन हेर्न खोजेको मात्रै भन्दाखेरि उसले मलाई आइडी दिएको थियो।
हजुर। हजुर। हजुर।
अनि त्यसैमा कुरा आउँदाखेरि उसलाई गलत फ्यामिली भयो कि सुहाना राई मेरो आइडी हो भन्ने सोच्यो होला उसले।
हजुर।
अनि पछि आखिर सबै कुरा भनिदिइसकेको थियो, मैले उसको नाममा मेरो वैशाख 13 गते भागेको भनेपछि वैशाख 14 गते भनौँ भेट भयो, बिहे भएको हाम्रो भनेपछि चैत 22 गते मैले श्यामको नाममा पैसा हाल्दा थिएँ, त्यतिखेर मलाई थाहा भयो कि यसको नाम श्यामलाल ओली हो भन्ने है, नत्र अर्चन छेत्री भनिरहेको थियो मलाई नाम।
हजुर। हजुर। हजुर।
अनि घर चाहिँ कहाँ बुटोल हो कि कहाँ भनिरहेको थियो, तर घर चाहिँ मदा भनिरहेको थियो, अनि घर चाहिँ उसको त्यहीँ राजामै रहेछ, मलाई थाहा थिएन है।
हजुर।
पछि सबै कुरा भन्दै बुझ्दै जाँदाखेरि उसले चाहिँ मलाई सबै कुरा ठगिरहेको थियो होइन, मदा नै मदा घर मदा घर भनिरहेको थियो होइन। पछि लास्टमा बिहे भयो, बिहे हुँदाखेरि थाहा भयो कि उसको श्रीमती रहेछ भन्ने कुरा।
हजुर।
उसलाई चाहिँ मेरो कुरा सबै थाहा थियो, कालु मेरो देवर, राजेश मेरो देवर अनि भन्ने कुरा सबै थाहा थियो होइन।
हजुर।
म राजा गएको कुराहरू पनि उसलाई थाहा थियो भनेपछि अब बाबु नरौ न,
हजुर।
अनि त्यस्तो कुराहरू थाहा थियो भनेपछि अब त्यस्तो गरेर फसायो भनेपछि अब उसलाई कसरी थाहा थिएन, मेरो सबै कुरा थाहा थियो।
हजुर।
उसले पो ढाँट्यो मसँग सबै कुरा भनेपछि मैले त के ढाँटेको थिएँ मिस, मैले त भनिसकेँ ल मिसअन्डरस्ट्यान्डिङ भयो, त्यो त हाम्रो कुरा मिलिसकेको थियो।
हजुर।
अनि मिलिसकेको कुरालाई पनि उसले त्यसरी बल्झायो, अनि त्यही कुरालाई पोइन्ट टिप्यो के।
हजुर। हजुर।
अनि पछि मैले त्यो भनिसकेपछि ल ठिकै छ, मैले सबै त्यो गरेको, मैले मिल्छ भन्ने लाग्यो होइन। एक दुईवटा आरोप मेरो टाउकोमा लिँदाखेरि के हुन्छ र, उसलाई पनि भनिरहेको छ, मलाई भन्दैमा केही हुँदैन, लोग्ने मिल्छ भने मेरो बच्चाको लागि भन्ने लाग्यो।
हजुर। हजुर।
अब मैले गल्ती हो, मैले झुट बोलेँ ल सरी भनेर, मैले झुट बोले पनि भन्ने भनिनँ, ल मैले गल्ती गरेँ एक दुईवटा कुरा नगर न त छोरी, अनि एक दुईवटा कुरा भनेर भनिसकेपछि त एकदम ठुलै कुरा आयो त।
हजुर।
बच्चा बेच्न लगाएको अहमदाबादमा छ, त्यहीँ अहमदाबाद जामनगरमा यसको बाउको केस छ।
हजुर।
उसले मलाई एक दिनदेखि 24 दिनसम्म कुटेपछि म महिला विकासमा जान्छु भनेर गएँ होइन, उतै बस्छु भनेर।
हजुर।
अनि न खाना दिने न केही दिने न केही दिने, केही पनि। अझ अलिकति केही खायो भने चाहिँ तेरो बाउले कमाएर दिएको छ र खाने भन्ने दुनियाँ केटीहरूसँग के अरे इमोमा केटीको नम्बर केटाको नामबाट सेभ हुन्थ्यो त्यसको होइन। म सोच्थेँ साथी होला केटा हो भनेर, अनि त्यसरी कुरा गर्थ्यो।
हजुर। हजुर।
जतिखेर नि मगर्नी केटी राम्री हुन्छन् भनेको भनी गर्ने के, अनि त्यस्तो भन्ने, अनि मगरका बच्चाहरू नि राम्रो हुन्छन् भनेर भन्ने, त्यस्तो त्यस्तो कुरा गर्ने। अनि ऊ मामा आउनुभयो अहिले, झ्याउ गराएको नि दाइ दाइ हस्पिटलमा होइन, ऊ चाहिँ आफ्नो फोटो खिचेर केटीहरूलाई पठाउने के, म त बिरामी भएर हस्पिटलमा छु भनेर है, त्यस्तो गरेर पठाउने।
हजुर। हजुर।
अनि पछि इन्डिया पुलिसले नै उसको आइडी हेरेर आइडी ह्याक गरेर यो कस्तो मान्छे, कतिजना केटीहरू तेरो मन कतिवटा छ, कतिजना केटीहरूलाई त लभ गरेर हिँड्छ, कतिजनाको बर्बाद जिन्दगी पार्छस् भनेर सबलाई उतिखेरै दिदी लेखेर दिदी भनेर लेख्न पठायो कि।
हजुर।
अनि उतिखेर इन्डिया पुलिसले नै उसको सिम भाँचिदियो। अनि भनेपछि त्यसरी हामीलाई नेपाल ल्याएको, नेपाल आएर पनि पशुपतिमा छोडिदियो।
हजुर।
त्यस पछाडि हरेक मैले के के सहेको छैन उसको, तैपनि लोग्ने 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 भनेर अझै पनि कुरा गरिरहेको छु भनेपछि अझै पनि मैले चोखो माया गरिरहेको छु, अझै पनि मिल्छ भनेपछि ल म साथ दिन तयार छु। मेरो त अब आधा जिन्दगी मात्रै छ होइन, तैपनि अब स्वास्थ्य राम्रो भयो भनेपछि अलिक केही वर्ष बाँचौँला।
हजुर।
छोराको लागि
सब तपाईँलाई थाहा छ, उहाँले यति धेरै गर्नुभएको छ, धेरै उतर चढावहरू भोग्नु भएको छ, तर किन उहाँकै पछि लागिराख्नु भएको छ? त्यो कारण चाहिँ खुलाउन मिल्छ?
म छोरा अब के गरौँ, एक छोरी दुई घरबार। मैले माया भन्ने कुरा पहिलोपटक भनौँ एउटै मान्छेलाई गरेँ, त्यो श्याम है। अब धेरै मान्छेहरू पनि भएन, हुन त अब धेरैले साथ दिन्छौँ यताउति गर्छौँ भन्ने मान्छेहरू धेरै आए, तर ऊ जस्तो अरू लाग्दैन होइन।
हजुर
अब ऊ नै हो मेरो लाइफ भन्ने लाग्छ सबै कुरा। बाबु पनि छ अनि मन फर्काउन सक्छु कि भन्ने लाग्छ। अब मैले माया नै उसलाई गरेँ, खै किन किन मलाई पनि थाहा छैन, किन ऊ बिना म मर्छु भन्ने कुरा मलाई पनि थाहा छैन, आफै थाहा छैन मलाई के भएको कुनै।
हजुर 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 हजुर। पक्कै पनि जसलाई चाहिँ मनबाट होइन निस्वार्थ रूपमा माया गरिन्छ उनै जिन्दगी कटाउँछु भनेर उसँग बाचा कसम खाइसकेपछि बिर्सिन त गाह्रो नै हुन्छ पक्कै पनि एउटा छोरी मान्छे जस्तो। अनि हुन्छ नि सब कुराहरू यति धेरै उतार चढाव तपाईँले जिन्दगीमा भोगिसक्नु भएको छ नि होइन, तर अरू विकल्पहरू पनि त थिए नि तपाईँको साथमा, धेरै जनताहरू नेपाली दर्शक श्रोताहरू हुनुहुन्थ्यो होइन, अनि त्यो तपाईँको यो अहिले आएको केसहरू त सल्भ हुन सक्थ्यो होला नि, तपाईँले यही विकल्प रोज्नुपर्ने कारण चाहिँ के त?
जनताहरू मलाई लागेन अरू बाउलाई, यसको बाउलाई बिरामी हुँदाखेरि फोन गरेँ, बाबु यस्तो बिरामी छ आउनुहोस् भन्दाखेरि रोडमा फालेर जा भनेर भन्नुभयो। सासूलाई फोन गरेँ, सासूले त्यस्तो अरूलाई कन्ट्याक्ट गरेर पुलिस चौकीहरूमा कन्ट्याक्ट गरेँ, अह क्राइटेरिया कसैले केही कसैले केही, अह मन लागेन।
हजुर
त्योभन्दा त अब के गर्ने, बच्चा आइसियुमा, अनि सहयोग त गर्छौँ भन्ने धेरै मान्छेहरू हुनुहुन्थ्यो, तर मलाई उहाँहरूको सहयोग लिन उचितै लागेन।
हजुर
एकचोटि सहयोग लियो, अर्कोचोटि भनिमाग्यो, त्यो के राम्रो।
हजुर हजुर हजुर
त्यही भएर कसैलाई थाहा नै नदिएर सबै प्लानिङ गरेर यहाँदेखि बाबुलाई पैसा पठाइदिएँ, बाबुलाई निकालेँ, अनि म डाइरेक्टली इन्डिया हिँडेँ, कसैलाई कन्ट्याक्टै नगरेर।
हजुर। भनेपछि त्यो विकल्प त रोज्नु भयो, तर चाहिँ यसरी नै गर्नुपर्छ, यही काम गर्नुपर्छ है मैले, अब अन्तिम मेरो विकल्प यो हो भनेर आफूलाई कन्सेप्टमा दिमागमा चाहिँ कहाँबाट आयो यो ज्ञान चाहिँ?
खै एक्कासी आएको, एक्कासी बाबु त्यो अवस्थामा, अनि केही पनि सोच्न सकिनँ।
हजुर
सबैभन्दा ठुलो कुरा पैसा नै रहेछ। अनि म त मनलाई सोच्थेँ, माया सोच्थेँ, सबैभन्दा ठुलो कुरा पैसा, पैसा नभए त यहाँ केही पनि काम चल्दो रहेनछ।
हजुर
अनि त्यही कुरा आयो मनमा, मैले त्यही कुरा गर्दै एक्कासी त्यही कुरा बोली फुट्यो। बोली फुट्ने बित्तिकै उता पनि उनीहरूलाई चाहिरहेको रहेछ।
हजुर हजुर
अनि मेरो साथी थिइन् एउटा, उनको कन्ट्याक्टमा रहेछ न, अनि त्यस पछाडि उहाँलाई चाहिरहेको रहेछ।
हजुर
अनि त्यस पछाडि उत्तिखेर उनीहरूले पैसा हालिदिए, एग्रिमेन्ट पेपर दिए, साइन गरेँ, पैसा पठाइदिएँ, बाबुलाई निकालेँ। निकाल्ने बित्तिकै 4-5 दिनपछि म हिँडिहालेँ यहाँदेखि।
हजुर। पक्कै पनि हुन्छ। तपाईँको स्वास्थ्य लाभको कामना अहिले देश विदेशबाट दर्शक श्रोताहरूले गरिराख्नु भएको छ, सम्भवतः सहयोगहरू पनि उठाइराख्नुपर्छ, आउँछ तपाईँ माझ होइन, हामीले पनि सक्दो तपाईँलाई चाहिँ गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। र अन्त्यमा जाँदा जाँदै के भन्नुहुन्छ तपाईँको जो स्वास्थ्य अवस्थाको स्वास्थ्य लाभको कामना गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? जति पनि हुनुहुन्छ हामीलाई हेरेर तपाईँलाई यहाँसम्म ल्याउनु हुने दर्शक श्रोताहरू हुनुहुन्छ, साथ सहयोगी हातहरू सबैजनालाई नकारात्मक सकारात्मक टिक्का टिप्पणी गर्नुहुन एकमुष्ट के सन्देश?
सबैलाई धेरै धेरै धन्यवाद, यति मात्रै भन्न सक्छु। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको आशीर्वाद सधैँभरि म माथि रहिरहोस्, मेरो मभन्दा पनि बढी बेसी छोरामाथि रहिरहोस् र सबैलाई धेरै धेरै धन्यवाद।